सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो दाई सहोदर दाजु हराएको पीडामा अहिले आदरणीय दाई मलाई भेट्न आउनु भएको छ। हामी इटहरी पूर्वी नेपालमा छौँ। घरमा 92 वर्षको बुवा, 80-82 वर्षको आमा हुनुहुन्छ, 85 वर्षको आमा हुनुहुन्छ, जसलाई आफूले जन्म दिएको आफ्नो प्यारो मान्छेलाई भेट्न मन छ।
85 वर्ष।
आज बुवाले खबर थाहा पाउनु भएछ, कसरी हुन्छ खोज्नु पर्यो भनेर बुवा आँखाभरि आँसु लेखेर छोरा खोज्न प्रयत्न गर बाबु, चाँडो चाँडो गर भनेर भन्नुभएको रहेछ। अहिले दाइ आउनु भएको छ। मैले बुवा आमाको तस्बिर यहाँ सार्वजनिक गरेँ। उहाँ हराउने व्यक्तिका बारेमा पनि हामीले सार्वजनिक गरेका छौँ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो सागर बराल।
सागर बराल।
हजुर।
हजुरको दाईको नाम?
मेरो पुण्यप्रसाद बराल।
पुण्यप्रसाद बराल। आदरणीय दाजी कहिलेदेखि सम्पर्क बिन हुनुभयो?
लगभग तपाईँको 46 वर्ष भयो होला दाजु। दाजु 21 साल जेठ 10 गतेको दाजु। लगभग 46 वर्ष भयो होला दाजु हराउनु भएको।
हराएकै 46 वर्ष भयो। कसरी
ए 46 अरे 37 38बाट 46 सालमा हराउनु भयो।
46 सालमा हराउनु भयो? हराएको 46 सालपछि यतिका समय भयो, कसरी हराउनु भयो?
दाजु अलिक बोल्न सक्नुहुन्न थियो, भन्नाले अहिलेको भाषामा लाटो भन्छन् होइन, अनि अलिक बोल्न सक्नुहुन्न थियो। अथवा हामी दाजु भाइ यसो लट्याङ्लो लट्याङ्लो तरिकाले भए पनि भन्नुहुन्थ्यो, आमा बुवा भन्नुहुन्थ्यो। त्यो एकपल्ट हजुरलाई याद छ छैन, त्यो पेट्रोल निकाल्ने भनेर एउटा युएनहरू आएको थियो नि त्यतिखेर।
सुनेको म त अब मैले पछि
मैले पनि त्यो हाम्रो गाउँमै आउनुभएको थियो। हो त्यो बेलामा त्यस्तै अब खानपिन यताउता दाजु त्यस्तो कुरामा अलिक रौसे अलिक खुसी हुने नि, अब सिधा मान्छे त्यही त हो। अनि मेरो छिमेकी एकजना दाइले उहाँहरूको गाडीमा चढेर गएको मैले देखेको है भनेर भन्नु, म सानो 10 वर्षको 10-11 वर्षको थिएँ होला त्यतिखेर, मलाई त्यस्तो याद भएन। उहाँ दाइले त्यो चारेलीबाट बिर्तामोडबाट चारेली जाँदा त्यो गाडीमा देखेको थिएँ हो भाइ मैले भनेर यतिखेर भन्नुहुन्छ। पछि पनि हामीले सोद्धा उहाँले त्यसै भन्नुभयो। त्यहाँदेखि अत्तो पत्तो छैन दाइको अहिलेसम्म।
बुवाको नाम,
बुवाको नाम धरणीधर बराल, आमाको नाम चन्द्रमाया बराल।
आमाको नाम, हजुर दाजुभाइ कतिजना?
हामी चारजना, म माइलो, अब दुईजना भाइहरू हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ।
हजुरहरू सबैलाई जान्नुभयो दाइले?
लगभग सबैलाई जान्नुभयो।
दिदीको नाम, अरू भाइहरूको,
दिदीको सावित्रा बराल, अरू यामाकान्त बराल, खेमनाथ बराल, कान्छा बराल, पुण्यप्रसाद बराल।
हराउने दाइकै नाम के भन्न चाहनुहुन्छ? पुण्यप्रसाद दाईलाई कसैले देखेको छ, कसैले राखेको छ, कुनै अवस्थामा हुनुहुन्छ?
मेरो दाइलाई कसैले काहीँ पनि देख्नुभयो भने यहाँ हामीले फोटोसोटो अब अर्जुन सरहरूले सबै आमा बुवाको सहित यहाँ दिनुहुन्छ, राख्दै हुनुहुन्छ, राख्नु भएको छ।
हो हो हो,
जसरी हुन्छ, जसले जहाँबाट देख्नु भएको छ त्यो जसरी हुन्छ उहाँलाई हामी भएको ठाउँमा, अर्जुन सर भएको ठाउँमा सम्पर्क गराइदिनु होला जसरी हुन्छ। मेरो बुवा 92 वर्षको बुवालाई मैले हिजो मात्रै सुनाउँदाखेरि भकानो फुटेर म हुँदा हुँदै मेरो जीवन हुँदा हुँदै नि छोरो भेट्न पाएँ, छोरो आइदियो भए हुन्थ्यो भनेर धुरु धुरु रुनुभयो। अनि आमालाई भने, आमालाई पनि त्यस्तै कुराहरू सुनाउँदाखेरि आमा पनि भकानिएर त्यसै भन्नुभयो आमाले पनि। अनि म कोसिस त गरेँ हजुरलाई भेट्ने कोसिस, म यो अघि खोज्दै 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 खेदाउँदै खेदाउँदै दमकसम्म आउने कोसिस गरेको थिएँ। दमकमा हाम्रो सम्पर्क हुन सकेन। हजुरहरू 9 बजी 9:30 बजी पछाडि यता आउने भन्ने कुरो भएको थियो। अनि त्यसपछि सम्पर्क नभएपछि अनि इटरीमा आउने भनिसकेपछि अनि इटरीमै मैले 2 घन्टा जति भयो होला यहाँनिर आएकोमा।
एकदमै दाई, म प्रयास गर्छु। आज एउटा परिवार पीडामा छ, आफ्नो मान्छे घरको अभिभावक अलिक सिधा मान्छे सम्पर्कविहीन हुनुहुन्छ, उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवा आमाको थोरै भिडियोलाई पनि म यहाँ राख्नेछु। प्रयास गरौँ, मानवताको कर्म गरौँ, हराएका मान्छेहरू खोजौँ। उहाँ आदरणीय दाई हराएको यतिका वर्ष भयो, 46 सालदेखि सम्पर्कविहीन हुनुभयो, कहाँ हुनुहुन्छ केही थाहा छैन, कतै हुनुहुन्छ पक्कै पनि होला, भगवान्को प्यारो हुनुभएको छैन। कहीँ कतै कसैले कुनै अवस्था उहाँलाई भेटेमा देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ। यो मान्छे सबैसम्म पुगोस्, आशा छ यो प्रयास सफल हुनेछ। नमस्कार।